नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम रेडियो एभिन्युजमा पनि यहाँहरू प्रत्यक्ष सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको कुराकानीमा हामी लोकगीत संगीतका विषयमा कुराकानी गर्दैछौँ र विशेष गरी पछिल्लो समय देउडा भाका हरेक नेपालीको मनमा बस्न सफल भएको छ। देउडा गायक सुनिल नेपालीसँग उहाँको सङ्घर्षका कथा र देउडा भाकाका विषयमा आज हामी केन्द्रित रहेर यो भलाकुसारीलाई अगाडि बढाउँदैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुनिलजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
जे होस् कामहरू चलिरहेको छ, गीत सङ्गीतकै कार्यमा छु।
हजुर।
जे होस् दिनहरू गीत सङ्गीतमै गइरहेको छ भन्नुपर्छ।
देउडा गायक भन्दा बढी खुसी लाग्छ कि गायक मात्रै भन्दा यहाँलाई बढी खुसी लाग्छ?
म प्राय देउडामा नै आबद्ध छु गीत सङ्गीतमा, र थुप्रै दर्शकले पनि देउडाबाट नै रुचाएको हुँदाखेरि म चाहिँ देउडा गायक भन्न नै रुचाउँछु।
हजुर हजुर। यो देउडा भाका हुन त धेरै अगाडिबाट नेपालीहरूले मन पराउने भाका हो होइन, यसको आफ्नै लवज छ, आफ्नै तरिका छ, तर पछिल्लो समय अझ बेसी चाहिँ देउडा भाका रुचाइएको छ।
हजुर हजुर हजुर,
यसमा यहाँहरूको चाहिँ योगदान अझ बेसी छ भन्दा पनि फरक नपर्ला। हुन त यो भन्दै गर्दा हाम्रा अग्रजहरूलाई हामीले सम्झिनै पर्छ, सम्मान गर्नुपर्छ।
हो, एकदम एकदम।
कसरी सम्झिनुहुन्छ, कसरी वर्णन गर्नुहुन्छ?
अब यो देउडा गीत सङ्गीतले विगतका दिन र आजको दिनमा जुन किसिमको एउटा फराकिलो ठाउँ बनाएको छ होइन, एउटा धेरै दर्शकले रुचाउनु भएको छ, यो हामी अग्रजदेखि हामी अहिलेको पुस्तासम्मलाई एकदम खुसीको कुरा हो होइन। र यो देउडा संस्कृतिलाई यहाँसम्म ल्याउनुको लागि जुन अग्रजहरूको योगदान छ, हाम्रो थुप्रै अग्रज हुनुहुन्छ होइन, आदरणीय नन्दकृष्ण जोशी सर देउडा सम्राट हुनुहुन्छ, नरेन्द्र राज रेग्मी, त्यसै गरी देउडा गीत सङ्गीत र लोकगीतमा एकदमै सङ्गीत संयोजन गर्ने विनोद बाजुराली होइन, थुप्रै हुनुहुन्छ।
हजुर।
उहाँहरूको योगदानसँगै हामीले उहाँबाट सिकेर आज यो ठाउँमा देउडा संस्कृतिलाई ल्याउन एउटा प्रयास गरेका छौँ र समग्रमा भन्नुपर्दा देउडा संस्कृतिले जुन एउटा ठाउँ पाएको छ यो देखेर एकदम खुसी छौँ।
सुनिलजीलाई चाहिँ देउडा गायक बन्छु भन्ने सोच हुन त पारिवारिक हिसाबमा चाहिँ यहाँको बुवाले पनि देउडा गाउनुहुन्थ्यो र अझ विशेष गरी सुदूरपश्चिमको सान देउडा भाका हरेक सुदूरपश्चिमीले चाहिँ हरेक चाडबाडमा गाउने एउटा चाहिँ उत्सव पनि हो भन्दा पनि फरक नपर्ला।
हजुर, एकदम एकदम हजुर, एकदम एकदम।
जोड दिनुहोस् न।
अब मेरो विषयमा चाहिँ देउडाप्रति चाहिँ हजुरले भने जस्तै मेरो पारिवारिक वातावरण पनि त्यो थियो र हामी जब जन्मिसकेपछि हाम्रो संस्कृति कल्चर नै एउटा देउडा हो होइन।
हजुर।
देउडाले चाहिँ हामीलाई मोहन मोह बनाउँछ। अब अहिले थुप्रै गीत सङ्गीतहरू छन्, सबै हाम्रै हो, तर विशेष गरेर हामीलाई चाहिँ देउडाले बढी त्यो एउटा खुसी मिल्छ, एउटा भनौँ न हामीलाई देउडामा चाहिँ एकदम बढी चाहिँ रुचि हुन्छ।
हजुर।
बच्चैदेखि मलाई चाहिँ विशेष देउडामा नै रुचि भएकोले अहिले देउडा गीत सङ्गीतमा नै एकदम राम्रो भइरहेछ भन्नुपर्छ।
यहाँको बुवा पनि देउडा गायक है, उहाँको विषयमा पनि जोड दिनुहोस् न।
हजुर
पारिवारिक वातावरण, देउडाको माहौलमा हुर्केको एउटा बझाङको केटा अहिले धेरै नेपालीको मनमा बस्न सफल हुनु भएको छ।
हजुर। अब मेरो चाहिँ बुवा लगभग 51-52 सालदेखि नै देउडा गीत सङ्गीतमा आबद्ध हुनुहुन्थ्यो।
हजुर
थुप्रै अग्रजपछि सँगसँगै हुनुहुन्छ, उहाँ थोरै पछाडि हुनुहुन्छ र उहाँले त्यो बेला नै 51देखि 52वटा एल्बमहरू पनि रेकर्ड गर्नुभएको थियो र थुप्रै दर्शकले पनि रुचाएको, एकदम माया गर्नुभएको देउडा गायक हुनुहुन्थ्यो।
हजुर
र मेरो घरमा जब बुवाले देउडा गीत सङ्गीतहरू गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो होइन, त्यसपछि मलाई चाहिँ त्यो देउडा गीत सङ्गीत मैले पनि सिक्न पाए हुन्थ्यो, मैले पनि गीत गाउन पाए हुन्थ्यो जस्तो एउटा फिल भइरहेको हुन्थ्यो।
हजुर
र एउटा ईश्वरको वरदान भन्नुपर्छ, मलाई पनि एउटा त्यो भोइस चाहिँ गड गिफ्ट नै हो होइन, एउटा बुवाको आशीर्वाद गडको गिफ्टले गर्दा भोइस पनि एकदम सबैले रुचाउनु भएको थियो।
हजुर हजुर।
र मैले देउडा गीत सङ्गीतप्रति चाहिँ पारिवारिक वातावरण, हजुरले भने जस्तै पारिवारिक वातावरणले चाहिँ मलाई बढी इन्ट्रेस्ट गराएको हो।
बझाङमा जन्मेको एकजना व्यक्ति काठमाडौँको यो कोलाहलमा आफूलाई स्थापित गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो र अहिले सफल पनि हुनुभएको छ, चर्चा कमाइराख्नु भएको छ होइन, चर्चा टिकाउन मात्रै गाह्रो हो।
हजुर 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 हजुर। अब जस दर्शकको माया र साथ सपोर्ट अहिले चाहिँ मैले सोचेभन्दा राम्रो पाइरहेको छु होइन।
सङ्घर्ष।
अब मैले सक्ने प्रयास पनि गीत सङ्गीत देउडा संस्कृतिलाई कसरी अगाडि लैजान सकिन्छ र देउडा गीत पनि एउटा खालको गीत हो जुन साहित्य हैन त्यो किसिमको शब्द भाव छ र सबैले हाम्रो पश्चिमदेखि पूर्वसम्म पनि यो गीत गुन्जिरहोस् हैन र सबैले बुझ्न सकुन् भन्ने चाहिँ हाम्रो चाहना चाहिँ छ।
हजुर हजुरलाई चाहिँ सुनिल नेपाली भनेर स्थापित गर्ने देउडा गीत यहाँको नजरमा कुन हो?
हजुर।
किनभने धेरै भ्युजको आधारमा चिनिने सुनिल नेपाली र आफूले आफूलाई चिनाउने सुनिल नेपाली फरक हुन सक्छ। यहाँलाई के लाग्छ?
मैले उसरी स्थापित गराउने र भ्युजको आधारमा पनि एउटा गीत चाहिँ छ।
हजुर
त्यहाँभन्दा अघिल्लो गीत पनि लगभग धेरै दर्शकले रुचाउनु भएको, तर धेरै रुचाइएको चाहिँ एउटा गीत छ जुन हो इसाराले बोला।
हजुर। त्योभन्दा अगाडि चाहिँ यो गीत त म जोड्नेवालामै थिएँ, यसको त धेरै नै छ होइन, सर्वाधिक चर्चाको गीत पनि हो।
एकदम एकदम। हजुर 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 हजुर।
त्योभन्दा अगाडि चाहिँ एक खालको मैले चर्चा कमाएँ है वा मलाई देउडा गायकको रूपमा स्थापित गर्यो भन्ने गीत कुनै थियो? त्यहाँबाट जान चाहेँ।
त्योभन्दा अगाडि एउटा सुर्खेत भेरी छ भन्ने गीत छ, जसमा चाहिँ शब्द सङ्गीत आदरणीय झलक भट्ट दाईको थियो, सङ्गीत मेरो बुवाको थियो, शब्द चाहिँ झलक भट्ट दाईको थियो।
हजुर हजुर।
मेरो आवाजमा सिङ्गल टाइपको गीत थियो। त्यो गीतमा चाहिँ धेरैले टिकटकदेखि सबै कुराहरूमा रुचाउनु भएको थियो। पहिलो गीत चाहिँ थियो।
त्यो हाम्रा दर्शकलाई सुनौ के छ?
हस्, हुन्छ हुन्छ।
हस्।
सुर्खेत भेरी छ, सुर्खेत भेरी छ, कर्णाली कैलालीतिर, के सौराई तेरी छ, के सौराई तेरी छ, के सौरायामा के लाग्दै, गडकुला पानीले, गडकुला पानीले सेरी खेत रोपिन लाग्यो, सम्झिने बानीले, सम्झिने बानीले अकालै ज्यान जाने हो कि। हजुर
आहा, कस्तो यो लवजले नै धेरैको मन तान्छ, कति कुराहरू नबुझेको जस्तो पनि हुन्छ होइन।
हजुर हजुर,
अब आफआफ्नो भाका, आफआफ्नो भाषा, संस्कृति हुन्छ, तर पनि यो देउडाले चाहिँ अहिले पछिल्लो समय अझ अब टिकटकले गर्दा पनि होला होइन, त्यो हामीले मान्नुपर्छ, तर हरेक नेपालीलाई कनेक्ट गराइराखेको छ।
एकदम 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 हजुर, हो एकदम पक्कै हजुर। अहिलेको हजुरले भने जस्तै अहिलेको अवस्थामा देउडा भित्र थुप्रै साहित्य र रस छ क्या एउटा। हुन त सबैको आफ्नो संस्कृति एकदम ठुलो हुन्छ होइन, अवश्य छ, सबै नेपालभित्रको कला संस्कृति हाम्रो नै हो होइन।
अवश्य, हजुर
तर हामी सुदूरपश्चिमेली विशेष गरी पश्चिमभित्र देउडा संस्कृति चाहिँ त्यो रूपमा छ कि जुन चाहिँ हाम्रो शिरमा छ क्या, हाम्रो मनमा छ होइन, जनजनमा छ।
हजुर
अनि देउडा संस्कृतिमा चाहिँ लय र भाव र शब्द सङ्गीतमा त्यो छुट्टै किसिमको बुझ्नै जाने हो भने, बुझ्ने हो भने त्यहाँभित्र छुट्टै किसिमको साहित्य छ, रस छ होइन। त्यही भएर देउडा संस्कृतिलाई अहिले यतापट्टि पनि बुझ्ने कोसिस गरिराख्नु भएको छ, त्यो नै हाम्रो खुसीको कुरा हो।
हजुर। अघि मैले उत्सव हो भनेको थिएँ देउडा भनेको है, यो सुदूरपश्चिमको शान उत्सव हो भन्दै गर्दाखेरि मैले एउटा अन्तर्वार्तामा बच्चा जन्मेको न्वारनदेखि नै देउडा गाइन्छ,
हजुर हजुर हजुर, हो हो,
यो रमाइलो पाटो पनि हो। यसै जोड दिनुहोस् न, कस्तो कस्तो बेलामा देउडा गाइन्छ र देउडा नृत्य पनि रमाइलो हुन्छ, सबैजना चाहिँ समावेश भएको हामीले महसुस गर्छौँ।
एकदम एकदम एकदम। हाम्रो सुदूरपश्चिम कला संस्कृति र एउटा सबै कुराले भरिपूर्ण छ होइन। प्राकृतिक रूपमा पनि उत्तिकै सुन्दर छ र सांस्कृतिक रूपमा पनि उत्तिकै राम्रो छ। यहाँहरूले पनि त्यो निहाल्नु भएकै होला।
हजुर
र हाम्रो सुदूरपश्चिममा संस्कृति विभिन्न खालका छन्। जस्तै देउडा भन्ने बित्तिकै एउटा देउडामा मात्रै सीमित छैन होइन, त्यहाँभित्र मागलहरू छ, फागहरू छ, अनि छलियाहरू छ र देउडा छ। देउडा उत्सव चाहिँ कसरी मनाइन्छ भने एउटा हजुरले भने जस्तै एउटा बच्चा जन्मिसकेपछि त्यो न्वारन भन्ने हुन्छ क्या, त्यो बेला पनि देउडा सुरु हुन्छ र त्यो बच्चाले त्यति बेलादेखि एउटा देउडामय भावमा हुर्केको हुन्छ क्या।
हजुर
अनि देउडा विभिन्न मेलाहरूमा त्यहाँ पनि देउडा खेलिन्छ र न्वारन जे छठ पर्वहरू हुन्छ नि, हाम्रो छठ भन्छ क्या, त्यति बेला पनि छठ यताको छठ होइन, हाम्रो पनि बच्चा जन्मिँदा छठ खेल्छ क्या, त्यो बेला पनि देउडा खेलिन्छ र विभिन्न तरिकाले प्रदर्शन गरिन्छ, खेलिन्छ, भनौँ न देउडा खेलिन्छ।
हजुर हजुर।
त्यो देउडा छ। त्यो समग्र रूपमा देउडालाई विभिन्न तरिकाले उत्सव मनाइन्छ।
अब यहाँको एकदमै चर्चित इसाराले बोला एकदमै राम्रो पनि छ, यो बुझ्न पनि सहज हुन्छ यो गीत चाहिँ।
हजुर हजुर
यो देउडा भाका
यो गीतमा चाहिँ जे होस् यतापट्टि पनि धेरैले टिकटकमा चाहिँ साथ दिनुभएको थियो। जे होस् भाषा बुझे पनि त्यो टोनहरू चाहिँ मन पराएर टिकटकहरूमा अनि सामाजिक सञ्जालहरूमा धेरै रुचाइदिनु भएको थियो।
यसको बुझ्न पनि अलि सहज छ, त्यो कारण हजुर त्यसले गर्दाखेरि पनि यो एकचोटि हाम्रा दर्शकलाई सुनाइदिनुहोस् न।
अलि थोरै थोरै नेपाली शब्दहरू पनि मिक्स भएको छ। हजुर हस् हुन्छ। यो चाहिँ हाम्रो आदरणीय धर्मराज भट्टराई दाईको शब्द सङ्गीत र मेरो र पूर्णकला पिसी दिदीको आवाजमा थियो।
हजुर हजुर,
म एक टुक्का राख्न चाहन्छु। ए गयो खोलै खोला, गयो खोलै खोला, रामचन्द्र सीताको डोला। ए इसाराले बोला, इसाराले बोला, डाकोला या कोही सुनन्ना। ए बिस्तारै भनुला, बिस्तारै भनुला, सालौला समय आउला। हे मै राजा बनुला, मै राजा बनुला, तै होली मन के रानी। हजुर,
यसको भ्युज कति छ?
लगभग 1 करोड 2-3 लाख जति पुग्नु लाग्यो
यहाँकै मुखारबिन्दुबाट सुनौ भनेर यो एकदमै धेरै चर्चामा आएको होइन।
छ। हजुर हजुर हजुर
यो पछिल्लो समय हुन त प्रविधिले फड्को मारेर पनि होला है, एकजना गायकलाई यो नेपाली समाजमा स्थापित हुनका लागि अलिक सहज पनि बनाइदिएछ।
हजुर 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 हजुर
अब यति धेरै भ्युज भइसके पछाडि हामी आर्थिक रूपमा पनि सबल भइसक्यौँ है भन्न सक्ने स्थिति पनि भयो।
धेरै।
कस्तो हुँदो रहेछ? किनभने धेरै गायक गीत सङ्गीतमा लागेका स्रष्टाहरूसँग कुराकानी गर्दै गर्दाखेरि गाह्रो छ है, अलि मेहनत गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो, तर पछिल्लो समय अलिक सहज छ कि भनेर हामीले चाहिँ अनुमान गर्न सक्ने स्थिति छ।
हजुर हजुर हजुर।
के छ?
हजुरले भने जस्तै सोचे जस्तो सजिलो त छैन होइन। देउडा गीत सङ्गीतदेखि अनेक जुनसुकै पनि यो क्षेत्रमा आबद्ध कलाकारज्यूहरूलाई अब अहिले एक किसिमले बाँच्ने आधार चाहिँ बनाइरहेको छ है।
हजुर
किनभने गीत सङ्गीत गरेर पनि एउटा किसिमको जीवन यापन गर्न सकिने अवस्था। अब गीत सङ्गीतले जस्तै हजुरले भने जस्तै थोरै अब युट्युबहरू टिकटकहरूबाट आफूले अलिक टेक्निकल्ली रूपमा पनि अलिकति बलियो बन्न सक्यो भने यसले एउटा बाँच्ने आधार चाहिँ बनाइरहेको हो। अब मेरो विषयमा चाहिँ के छ भने जस्तै सर्जकहरूले गीत मलाई दिनुहुन्छ, मैले व्यावसायिक रूपमा गीतहरू गाइदिन्छु, त्यो गाए बापतको माउने मात्रै छ अहिलेसम्मको अवस्था।
हजुर हजुर
र उहाँहरूले त्यो एउटा नाम एउटा सफलता चाहिँ पक्कै छ मलाई। र अब आर्थिक रूपमा सबै कुरामै जीवनयापन बाँच्ने आधार चाहिँ बनिरहेको छ।
अवश्य,
त्यहाँभन्दा अब बिस्तारै हुन्छ कि भन्ने आशा चाहिँ गरौँ।
त्यो त अवश्य, किनभने त्यसलाई समय पनि लाग्छ होइन।
हजुर एकदमै हजुर एकदम।
यहाँ सङ्गीत क्षेत्रमा लागेको धेरै समय पनि पक्कै भएको छैन होला।
जे होस् उसरी लामो समय त धेरै चाहिँ भएन। अब थुप्रैजनाले लगभग 20औँ वर्ष 10औँ वर्ष होइन अब यो गीतमा सङ्घर्ष गरिराख्नु भएको छ। लगभग म चाहिँ 6-7 वर्ष जति चाहिँ भयो होला।
भयो। त्यसलाई हामीले अब हुन त आफ्नो भविष्य नै यसमा समर्पण गरिसकेको मान्छेलाई होइन, 6-7 वर्ष भनेको सानो समय हो, हामी सिक्दैछौँ भन्नु पर्ला।
हजुर, जे होस् इन्ट्रेस्ट चाहिँ बच्चैदेखि थियो।
हजुर
म स्थानीय लेभलका कार्यक्रमहरू गीत सङ्गीतमा आबद्ध चाहिँ थिएँ र अफिसियली रूपमा गीत गरेर चाहिँ लगभग 6 वर्ष जति पुरा हुन लाग्यो।
हजुर, सानो सानो बेलामा पनि गाउनु हुँदो रहेछ यहाँले, स्कुलमा पनि विद्यालयमा पनि।
गरेँ मैले बच्चैदेखि पनि देउडा गीत सङ्गीतलाई एकदम माया गर्ने मान्छे हो म।
हजुर, साथीहरूले के भन्थ्यो सानो बेलामा देउडा गाउँदाखेरि? देउडा गाउनुपर्छ भन्ने लाग्थ्यो कि होइन, वा चाहिँ बुवाले देउडा गाउनुभयो त्यो कारणले अब म देउडा गायकै बन्छु भन्ने हुन्छ नि त, एउटा खालको मान्छेलाई इन्ट्रेस्ट पनि के थियो यहाँको सानो बेलामा बाल्यकालमा सपना?
हजुर हजुर हजुर। मैले धेरै ठाउँमा पनि बोल्दै आएको छु। मलाई चाहिँ अब जे होस् बच्चैदेखि इन्ट्रेस्ट देउडा गीत सङ्गीतमा, सायद फलानाको छोरा देउडा, फलानाको चाहिँ बुवा चाहिँ देउडा गायक हुन् भन्ने सुन्दै आइन्थ्यो समाजमा होइन।
हजुर
अनि कस्तो हुन्थ्यो होला देउडा गीत, इन्ट्रेस्ट बढ्दै गयो क्या।
हजुर
अनि त्यसपछि ती गीतहरू सुन्ने, अब त्यति बेला क्यासेटका गीतहरू झ्याप्पै सुन्न त पाइएन। जसपछि धेरैजना मेरो वरपरको दाइ भाइहरूले मेरो बुवाकै गीतहरू गुनगुनाउने गाउने होइन। ओहो बुवाको त एक किसिमको यस्तो रहेछ कलाकारितामा भन्ने चाहिँ लाग्थ्यो मलाई।
हजुर
अनि मलाई जे होस् स्कुलका अब हुन्छ नि विभिन्न प्रोग्रामहरूमा गीत गुनगुनाउने गर्थेँ। अब आवाज पनि एकदम सरहरूले म्यामहरूले हुनुहुन्थ्यो स्कुल लेभलमा, उहाँहरूले एकदम रुचाइदिनुहुन्थ्यो क्या।
हजुर
फलानाको छोरा पक्कै चाहिँ नि अब उसमा प्रतिभा छ, यो पक्कै गायक बन्न सक्छ भन्ने हौसला दिनुहुन्थ्यो।
हजुर हजुर
अनि मैले थुप्रै कार्यक्रमहरूमा गुनगुनाइरहँदाखेरि पनि एकदम मन पराइदिनुहुन्थ्यो क्या।
त्यो किसिमले चाहिँ मलाई एकदम स्थानीय लेभलका कार्यक्रमहरूले गीत सङ्गीतमा एकदम अगाडि बढ्दै गयो। साथीभाइहरूले पनि एकदम राम्रो छ, देउडा सङ्गीतमै लाग्नु राम्रो छ भन्थे। हुन त अब मान्छेले अहिलेको जेनेरेसनमा विभिन्न खालका गीत सङ्गीतहरू सुन्छन्, आफ्नो स्वेच्छाको कुरा हो, तर मलाई चाहिँ म त्यो घरायसी माहौल र स्थानीय माहौलले चाहिँ देउडामय नै बनाइदियो कि।
किनभने एउटा मोटिभेसन पनि आवश्यक हुन्छ हैन, साथीभाइको, परिवारको।
एकदम हजुर, एकदम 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 हजुर,
त्यसै चाहिँ आफू इस्टाब्लिस्ड हुनको लागि पनि अलिक गाह्रो पनि छ, सपोर्ट त चाहियो नै, अहिले दर्शकको माया चाहियो हैन, दर्शकको माया भइसकेपछि अर्को गीत पनि गाउँ, अर्को पनि बनाऊ भन्ने पनि हुन्छ।
एकदम हजुर हजुर पक्कै।
अब देउडा भाकालाई नै अगाडि लैजाने कि अन्य लोक सङ्गीत त्यतातिर पनि लाग्ने कि, यहाँको योजना के छ?
अहिलेसम्म चाहिँ मैले जति पनि यो 6-7 वर्षको पिरियडमा मैले जति पनि गीत सङ्गीतहरूका कामहरू गरेँ, देउडामा नै पहिलो प्राथमिकता दिएर गरिरहेको छु र धेरैले रुचाइराख्नु पनि भएको छ।
हजुर
यति धेरै माया दिनुभएको छ, जुनसुकै गीतहरूमा पनि उत्तिकै हौसला, उत्तिकै माया, साथ सपोर्ट छ। र देउडालाई त त्यो अब पहिलो प्राथमिकता मेरो एकदमै शिरमा नै छ होइन, पहिलो प्राथमिकता छ। र लोक सङ्गीत पनि हाम्रो एउटा संस्कृति हो, नेपालभित्र विभिन्न कला संस्कृति छन्, सबै हाम्रो नै हो होइन।
हजुर।
लोक सङ्गीतमा पनि प्रयास चाहिँ गर्ने कि देउडा सँगसँगै अलिकति लोकगीतमा पनि प्रयास गर्ने जमर्को चाहिँ मनसाय चाहिँ मैले बनाएको छु है।
यहाँले पहिलोचोटि इन्द्रेणीमा गुनगुनाउनु भएको भनेर भन्नुभएको थियो होइन, अनि के फरक हुँदो रहेछ त?
हो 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 एकदम हजुर
किनभने प्रयास गरिरहेको छु भन्दै गर्दाखेरि देउडा गाउनु र अन्य लोक सङ्गीत, अझ काठे भाकाहरू हुन्छन् होइन, थुप्रै भाकाहरू हुन्छ, त्यो तपाईँले प्रयास गर्दै गर्दाखेरिको भिन्नता चाहिँ के पाउनु भएको छ?
हजुर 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 एकदम एकदम। अब देउडा चाहिँ हामीले अटोमेटिकली रूपमा आफूले सिकेको कुरा हो, त्यसलाई प्रस्तुत गर्न त्यति गाह्रो छैन। अब लोक सङ्गीतमा चाहिँ अलिकति लय भावहरू अलिकति बुझेर गर्दाखेरि राम्रो हुन्छ, तर पनि प्रयास गर्दाखेरि मैले इन्द्रेणीमा गाउँदाखेरि धेरैले रुचाइदिनु पनि भएको थियो। लोकगीत सङ्गीतमा पनि उत्तिकै एउटा गाउन सक्ने क्षमता तिम्रो छ। आदरणीय कृष्ण कडेल उहाँ अङ्कल भन्छु म, सम्बोधन गर्छु, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। मेरो पहिलो प्राथमिकता र पहिलो कला संस्कृतिको यात्रा पनि उतैबाट सुरुवात भएको थियो, मैले धेरै ठाउँमा भनेको छु। र लोकगीत सङ्गीतमा पनि प्रयास गर्यो भने सकिन्छ, सम्भव छ जस्तो लाग्छ। र भिन्नता चाहिँ देउडा चाहिँ अलिकति सहजै रूपमा गाउन सकिन्छ, त्यसमा चाहिँ अलिक थोरै प्रयास गर्नुपर्छ, सिक्नुपर्छ।
गरिराख्नु भएको छ, नयाँ केही योजनाहरू छ आइराख्छन् कि अब गीतहरू हामीले देउडा बाहेक अन्य पनि सुन्न पाउने
लोकगीत सङ्गीत गर्ने तयारी चाहिँ गरेको छु। हजुर हजुर
गरिराख्नु भएको छ? अब हजुरलाई देउडा सँगसँगै होइन, मैले अन्य लोक सङ्गीतमा चाहिँ कुनवाला चाहिँ अलिक गरौँ कि भन्ने हुन्छ नि, किनभने भर्सटाइल सिङ्गरका रूपमा इस्टाब्लिस गर्नका लागि मेहनत त गरिराख्नु भएको होला पक्कै पनि, के छ त्यो चाहिँ?
हजुर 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 हजुर। मलाई चाहिँ लोक सङ्गीत भन्नाले जस्तो हाम्रो आदरणीय अग्रज कलाकार राजु परियार दाईहरूका अनि अब कुलेन्द्र विश्वकर्मा दाईहरू, उहाँहरूले गर्नुभएको जुन लोक सङ्गीत छ नि, त्यो खालको एउटा भनौँ न हाम्रो देउडामा टिपिकल भन्छ, त्यो टाइपको एउटा लोकगीत सङ्गीतलाई विशुद्ध लोकगीत सङ्गीतमा चाहिँ प्रयास गर्ने चाहिँ मैले मनसाय बनाएको।
हजुर, यहाँको यो क्षेत्रमा चाहिँ एकदमै मनपर्ने गायक को हुनुहुन्छ?
हजुर, मलाई राजु परियार लोक सङ्गीतमा चाहिँ आदरणीय राजु परियार दाईले म एकदम गीत पनि सुन्थेँ र उहाँका गीतहरू थोरै थोरै गुनगुनाउने प्रयास पनि गरिरहेको हुन्थेँ।
उहाँलाई? हजुर,
उहाँ चाहिँ लोक सङ्गीतमा चाहिँ उहाँ मन पर्नुहुन्छ।
सुनिलजीलाई देउडा बाहेक चाहिँ एउटा गायकको गीत गाउनु भन्यो भने कतिको कम्फर्टेबल हुन्छ यहाँलाई अहिले?
म प्रयास गर्छु।
हजुर
जस्तो मेरो पहिला धेरै सुन्ने गीतहरू चाहिँ आदरणीय राजु परियार दाई हुनुहुन्थ्यो, त्यसपछि अहिलेको उसमा चाहिँ मैले खेम सेन्चुरी दाईलाई पनि थुप्रै गीतहरू चाहिँ सुन्ने प्रयास गरिरहेको हुन्छु।
यहाँले गुनगुनाउन चाहनुहुन्छ के छ?
म थोरै राज
किन अलिक फरक के हुँदो रहेछ यहाँको चाहिँ देउडा भाका र अरू अन्य भाकामा भन्ने सुन्न मन लाग्यो।
हजुर हुन्छ, म थोरै प्रयास गर्छु आदरणीय राजु परियार दाईको गीतमा सुनपानीले छर्क मायालु, धेरै सुनेको गीत हो, दाईलाई यही सम्मान व्यक्त गर्दै थोरै प्रयास गर्छु।
हस्,
मान्छे मान्छे फरक के छ त, फरक के छ त, आखिर सबको रातै छ रगत, जति सक्छौ तर्क मायालु।
मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु। हजुर, थोरै प्रयास गरेँ।
आहा, कस्तो मार्मिक। धन्यवाद सुनिलजी। हामी विश्रामपछि फेरि यो विषयलाई अगाडि बढाउनेछौँ। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीसँग देउडा गायक सुनिल नेपाली हुनुहुन्छ, उहाँलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ। सुनिलजी, यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद, धन्यवाद।
यहाँले अघि एकदमै मार्मिक गीत गुनगुनाउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर
र विशेष गरी अब का योजना र आफूलाई के कुरामा चाहिँ एकदमै सन्तुष्ट मिलिराखेको छ, किनभने बझाङबाट काठमाडौँ आउँदाको सङ्घर्ष यो निकै एक हिसाबले हेऱ्यो भने सङ्घर्ष, कष्टपूर्ण सङ्घर्ष भन्नुपर्छ धेरैजनाको, होइन?
हजुर हजुर, एकदम गाह्रो छ। हजुर।
अब त्यसरी जोडौँ न।
अब यस्तो छ, हामीले लगभग काठमाडौँ बझाङ जिल्ला, मेरो जन्मथलो बझाङ जिल्ला केदारसिंह गाउँपालिका वडा नम्बर 1 भित्र पर्छ। म त्यो ठाउँमा हुर्केको मान्छे हो जहाँ चाहिँ थुप्रै समस्याहरू छन् होइन। एउटा सबै भूगोलका हिसाबले, एउटा सुविधाको हिसाबले सबै कुरामा विकट छ। अहिले अहिले थोरै सुधारहरू पनि भइरहेछ होइन। हामी बझाङबाट काठमाडौँ आइपुग्दा लगभग 2-3 दिनको यात्रा हुन्छ। सोच्नुहोस् कि हामी यताबाट भारत गएको जस्तो हुन्छ क्या, भनेपछि त्यति टाढाको एउटा हाम्रो भनौँ न यहाँ आइपुग्दासम्मको त्यो एउटा सङ्घर्ष छ। र त्यो ठाउँबाट आइपुग्दा गीत सङ्गीतमा एउटा केही गरौँला, केही अगाडि बढ्न सक्छु कि भन्ने प्रायलाई अलिकति ऊ भन्छ, त्यो क्षेत्रमा म गर्नु सकौँला र खै गाह्रो छ।
हो,
एउटा एक किसिमको प्रतिस्पर्धा पनि छुट्टै छ र निखारता चाहियो कलाकारितामा। गीत सङ्गीतमा रेकर्ड गीतहरू ल्याउनु पर्ने, गीत कसरी गाउँछन् भन्ने पनि धेरैलाई अन्यल हुन्थ्यो नि त, त्यो गाउँठाउँमा देखेकै हुँदैन, स्टुडियोसम्म पनि देखेको हुँदैन।
अवश्य।
हामी त्यो ठाउँबाट आइसक्दा पहिला पहिला मलाई सुरुमा रेकर्डहरू गर्दाखेरि कसरी गर्ने होला, कसरी गाउने होला, अब विभिन्न टाइमिङहरूमा गाउनु पर्ने होइन, लय स्वरबद्ध तरिकामा स्टुडियै देखेको छैन, थुप्रै थियो।
हजुर, हो,
अनि अब काठमाडौँ आइपुग्दा बसाइ व्यवस्था गर्नु पर्यो, खानु पर्यो, काठमाडौँ बस्नु पर्यो, बाँच्नु पर्यो है, थुप्रै थिए।
हजुर, अवश्य।
मैले यो अन्य मिडियामा पनि भन्दै आएको छु र सोचे जस्तो सहज थिएन, तर मेहनत र सङ्घर्ष गर्यो र एउटा लगाव र निरन्तरता चाहिँ भइराख्यो भने पक्कै एक दिन चाहिँ टाइम सफल भइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सफल चाहिँ भइन्छ। अब आज कुरा कम, किनभने आज हामी अलिक ढिला पनि भयौँ होइन, त्यही भएर यहाँको गीत चाहिँ बढी सुन्नु पर्ला।
हजुर, एकदम एकदम।
अब आउँदै गरेको गीत कुन छ, सुनाउन मिल्छ, के छ?
आउँदै गरेको थुप्रै गीत छन् र धेरै हाम्रो आज सर्जकहरू हुनुहुन्छ, सबैजना सर्जकलाई एक पुनः धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
उहाँहरूले मलाई मेरो आवाजलाई माया गरेर मलाई एउटा आवाज भर्ने अवसर दिनुहुन्छ, मैले गाइदिन्छु, ती गीतहरू दर्शकले रुचाइदिनु भएको छ। त्यो मध्येको अहिले एकदमै मलाई मन परेको आमा शीर्षकमा एउटा गीत छ, जसको शब्द सर्जक चाहिँ आदरणीय सुशील बोहरा दाई हुनुहुन्छ।
हजुर
उहाँले थुप्रै गीतहरूमा शब्द सङ्गीत गर्नुभएको छ, राम्रो शब्द सङ्गीत गर्नुहुन्छ। उहाँ चाहिँ अहिले कामको सिलसिलामा दुबईमा हुनुहुन्छ।
हजुर
उहाँको शब्द सङ्गीतमा मैले एउटा गीत गाएको छु आमा शीर्षकमा, थोरै एक टुक्का राख्न चाहेँ।
हस् हस्।
ओ मेरी आमा, आमालाई सम्झाका बेला निल लाग्दैन भोक मेरे आमा। ओ मेरी आमा फेरि जन्म पाइन हो कि आमा तम्रा कोख मेरे आमा। ओ मेरी आमा फेरि जन्म पाइन हो कि आमा तम्रा कोख मेरे आमा। ओ मेरे आमा मेरे जननी, जन्मदाता हो, मेरे माता हो जन्मदाता हो, ओ मेरे माता हो जन्मदाता हो। हजुर,
धन्यवाद।
एकदमै यो चाहिँ आमा शीर्षकमा एकदम राम्रो सिर्जना थियो। मैले थोरै अब केही समयपछि आउँदैछ।
यहाँले त्यो गुनगुनाउँदै गर्दाखेरि सास फुल्दै आउँछ यो शब्दले।
एकदम हजुर,
थोरै मात्रै जोड्छु, हामीसँग समय कम छ र जति वर्णन गरे पनि कम हुने शब्द आमा हो।
हस् एकदम हजुर,
र यहाँको अब यो कतिको सान्दर्भिक होला नहोला आजको दिनमा यो जोड्दा पनि यहाँको आमा यहाँ सानो हुँदाखेरि बित्नु भएको र सानो आमाले हुर्काउनु भएको।
हजुर ओ एकदम। मेरो मम्मी हुनुहुन्छ अहिले पनि, मम्मीले एकदम माया गर्नुहुन्छ र मलाई चाहिँ त्यति बेला अब आमाको अनुहारसम्म चाहिँ हेर्न पाइएन। अब एकदम दुःखदायी घटना थियो। जे होस् बुवा आमासँग पछि आएर थाहा भयो मेरो आमा चाहिँ बित्नु भयो भन्ने। धेरैजना आफन्तजनले अब बुवा मम्मीले माया गरेर हुर्काउनु भयो। मेरो मामा घरपट्टिको मामा हुनुहुन्थ्यो, उहाँ चाहिँ धनबहादुर नेपाली हुनुहुन्थ्यो। उहाँ र सबैजनाले एकदम माया गरेर आज यो ठाउँमा चाहिँ पुर्याइदिनु भएको छ। सबैप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। जे होस् आमा भन्ने शब्द चाहिँ एउटा भनौँ न नभएकोलाई थाहा हुन्छ, त्यो पीडा त्यो फिल हुन्छ होइन। जे होस् अहिले जे होस् आमाकै आशीर्वाद सबैले एकदम ठिकै छु, राम्रो छ।
यहाँले गीत गाउँदै गर्दा गुजबम्सै हुने छ होइन, किनभने शब्दले नै त्यो काफी छ, त्यो वर्णन गर्न हामी सक्दै सक्दैनौँ होइन।
एकदमै एकदम एकदम हजुर
त्यसमाथि पनि यहाँले त्यो गीत अब बजारमा ल्याउँदै हुनुहुन्छ।
हजुर हजुर
आजको दिनमा सरस्वती पूजाको यो समयमा मैले धेरै त्यो कारणले पनि जोड्न चाहिरहेको थिइनँ।
एकदमै हजुर हजुर।
यहाँले यो गीत गुनगुनाइसके पछाडि मैले यो जोड्न म बाध्य जस्तो पनि भएँ।
नै ठिक छ, ठिक छ, नै ठिक छ। मैले हरेक ठाउँमा बोल्दै आएको छु र अब जे होस् आमा नहुँदा चाहिँ कतिको एउटा ऊ हुन्छ, हरेक आमा नहुनेहरूलाई चाहिँ त्यो फिल हुन्छ होइन। तर आफूले प्रयास गरेपछि जीवन त आखिर यस्तै त हो नि होइन, आफूले सङ्घर्ष गर्ने अगाडि बढ्ने। जे होस् अब आमा शब्द नै त्यो प्यारो लाग्छ मलाई चाहिँ
आमाको आशीर्वाद यहाँमा छ।
एकदमै। हजुर
अब सुनिलजी, विभिन्न महोत्सवहरूमा यहाँहरू पुग्दै गर्दाखेरि पक्कै पनि आमा पनि खुसी हुनुभयो होला जस्तो लाग्छ क्या, किनभने यहाँको टिकटकहरूमा हेऱ्यो होइन, अन्य दर्शकहरूले पनि यहाँहरूको भिडियोजहरू हाल्नुहुन्छ महोत्सवहरूमा चाहिँ त्यो सम्मान पाउँदाखेरि एउटा खुसी पनि हुन्छ, त्यो गौरव त अवश्य पनि हुने नै भयो त्यो क्षणलाई पनि।
हजुर हजुर एकदम हजुर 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 एकदमै एकदम एकदमै
र अनि कहिलेकाहीँ चाहिँ बाहिरतिर हिँड्दाखेरि तपाईँ सुनिल नेपाली होइन भनेर कसैले भन्नुभएको चाहिँ छेड छ कि छैन, त्यो एउटा खालको रमाइलो पल पनि बताइदिनुहोस् न, भनिदिनुहोस् न।
एकदमै एकदमै छ म्याम। अब म चाहिँ उसरी मेला महोत्सवमा लगभग धेरै ठाउँमा हिँडिरहेको हुन्छु, पश्चिमतिर पनि बोलाइराख्नुहुन्छ, माया गरिराख्नु भएको छ र धेरैजनाले आवाज सुनेको मान्छे नचिनेको हुन्छ क्या धेरै ठाउँमा चाहिँ, अनि कन्फ्युजन चाहिँ हुनुहुन्छ।
हजुर हजुर
अनि तपाईँ सुनिल हो? हो, ए तपाईँको गीत त म कति सुन्थेँ यता होइन। अब जे होस् माया गर्नुहुन्छ होइन, त्यति बेला चाहिँ आफूलाई ओहो यति धेरै माया गर्नुहुँदो रहेछ, मलाई पनि चिन्नु हुँदो रहेछ, एउटा आफूलाई खुसी झन् हौसला चाहिँ थप हुँदो रहेछ कि गीत सङ्गीतमा चाहिँ। त्यो चाहिँ कलाकारको लागि एकदम ठुलो कुरा हो।
पश्चिममा अब त्यो भन्नु सामान्य पनि लाग्न सक्छ होइन, तर अब पछिल्लो समय चाहिँ देउडा गायकहरूलाई पूर्वका कार्यक्रमहरूमा पनि बोलाएर त्यहाँका चाहिँ दर्शकले पनि यति माया गरेको हामीले देखिराखेका छौँ कि कस्तो हुँदो रहेछ।
हजुर छ छ छ अहिले हो।
हुन त अब यहाँले त्यो मौका पाउनु भएको छ कि छैन?
मैले जे होस् अहिले पूर्वैसम्म चाहिँ पाएको चाहिँ छैन, तर मलाई यो जुन यो अघि मैले इसाराले बोला भन्ने गीतमा चाहिँ त्यो एक टुक्का छ, बिस्तारै भनौँला साल आउला समय आउला, त्यो टुक्कामा चाहिँ धेरैजना
हजुर हजुर, त्यो गुनगुनाएर अनि त्यस पछाडि हामी फेरि कुरालाई निरन्तरता गरौँ न, कस्तो राम्रो छ त्यो।
अनि गुनगुनाएरै जाने भनेको मैले अघि भर्खरै राखिसकेको छु।
हजुर हजुर
यो गीतमा चाहिँ धेरैजनाले चाहिँ जोस् माया गर्नु तपाईँको गीत हो र भनिदिनुहुन्छ यता पूर्वतिर, जोस् यतातिर भेटिँदाखेरि पूर्वका साथीहरूले पनि, त्यो चाहिँ एकदम खुसी लाग्छ।
हजुर हजुर, कस्तो त्यो शब्द पनि होइन, एकचोटि त्यो इसाराले बोला भन्नेमै अर्को कुनै टुक्का छ भने एउटा जोडौँ अनि फेरि अर्को गीतबाट अनि हामी कार्यक्रमबाट बिट मार्नुपर्छ।
मैले इसाराले बोलाएको चाहिँ अघि राखिसकेको छ, म एक टुक्का चाहिँ फेरि अर्को गीतको राख्छु नि, हुन्छ।
हजुर होइन त्यो, हजुर फेरि पनि हुन्छ हुन्छ।
आदरणीय सुदर्शन थापा दाईलाई सम्झन चाहन्छु, उहाँको गीत मैले महोत्सवमा पनि गुनगुनाएको थिएँ, एक टुक्का राख्न चाहन्छु, धेरैले रुचाएको। सौराई कसी कसी क्या लाग्यो सुवाको माया, सौराई कसी कसी कर्णाली नपसी गली तिर्खा जाने होइन कर्णाली नपसी। सुन भन्नु सुनै हो पितल जैर्या क्या हुँदो, सुन भन्नु सुनै हो। पुण्यको जुनै हो सुवा तम्रो रूप मुहार, पुण्यको जुनै हो। हजुर।
यसलाई चाहिँ अलिकति बुझाइदिनुहोस् न, सौराईको कसी कसी भन्ने त्यो जसरी भन्नुभयो त्यसले अर्थ के राख्छ?
सौराई भनेको चाहिँ एकदम सम्झना के याद आउने, सौराई कसी कसी माया लागेको क्या, मलाई माया त लाग्यो तर कस्तो कस्तो माया लाग्छ क्या, एकदम धेरै माया लाग्छ होइन।
ए
क्या लाग्यो सुवाको माया भनेको एकदम अति लाग्यो।
यो सुवा भन्ने शब्द प्रयोग धेरै हुन्छ, यसले चाहिँ अर्थ के राख्छ?
सुवा भनेको चाहिँ अब जस्तै हाम्रोतिर यतातिर चाहिँ के भन्छ, निर्माया भन्छ, गीत गाउँदाखेरि निर्माया भन्छ नि, त्यो हाम्रो चाहिँ सुवा सुवा जान्छ धेरै जस्तो गीतहरूमा।
माया हजुर हजुर, सुवा भन्छ, धेरै जसो गीत त्यो सुनिन्छ।
जस्तै यतापट्टि निर्माया भनिरहेको हुन्छ, त्यस्तै हाम्रो चाहिँ सुवा भन्ने एकदम जे होस् केटीलाई चाहिँ भनिने एउटा हाम्रो बढी प्रयोग हुने शब्द हो
तर देउडा गीतमा चाहिँ यहाँहरूले जसरी गाउनुहुन्छ अनि फेरि चाहिँ उहाँहरूले पनि त्यसरी नै रिपिट गर्नुहुने पनि हुन्छ नि होइन, त्यही नै हुन्छ शब्द, अनि त्यो भएर चाहिँ प्रेमी वा चाहिँ त्यो अर्थ राख्छ कि भन्ने बुझाइ थियो मेरो चाहिँ।
हो। त्यो पनि हो। जस्तो सुवा चाहिँ प्रेमी, एउटा प्रेमी चाहिँ हो, तर जे होस् एउटा केटाकेटी चाहिँ देउडा गीतहरू गाइराख्दाखेरि सुवा केटीले चाहिँ बाँझ भन्ने शब्द प्रयोग गरिन्छ, केटाले चाहिँ सुवा चाहिँ बढी प्रयोगमा आउँछ, त्यो चाहिँ हो।
हजुर हो, त्यो भएर पनि यसलाई अलिकति दर्शकलाई पनि बुझाइदिउँ भनेर।
एकदम एकदम मैले बुझेअनुसारको चाहिँ प्रयोग।
अब हजुर, अब मैले केही छुटाएको र आफूलाई एकदमै भन्न मन लागेको छ भने पनि भनिदिनुहोस् न। अब हामी त अलिकति समय,
अब यही नै हो थुप्रै। अब जे होस् मैले गीत सङ्गीतको यात्रामा निरन्तरता छु होइन, देउडा गीत सङ्गीतमा लागि परेको छु। थुप्रै अग्रजहरूको आशीर्वाद माया र दर्शकको मायाले यहाँसम्म आइपुगेको छु। म धेरै खुसी छु र आगामी दिनहरूमा मेरो देउडा गीत सङ्गीतलाई अझै माया गरिदिनु होला, ताकि मैले अझै देउडा गीत सङ्गीतलाई अझै अगाडि लान सकु होइन, मेरो कला संस्कृतिलाई अझै मैले अगाडि बढाउन सकु। यो मेरो एउटा इच्छा छ। यहाँहरू दर्शक मायाले गरिराख्नु भएको छ, अझै माया गरिदिनु होला। र आज विशेष गरेर मलाई यो एउटा कार्यक्रममा बोलाएर यति ठुलो आफ्नो प्रतिभा राख्ने अवसर दिनुभयो, हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
अब एउटा देउडा सुनेर मात्रै कार्यक्रमबाट बिट मार्नुपर्छ।
हजुर हजुर। मैले थुप्रै अब अहिलेको दर्शकको आशीर्वाद मायाले लगभग 50 देखि 60 वटा देउडा गीतहरू चाहिँ रेकर्ड गर्ने अवसर पाएको छु।
गाउनु भइसक्यो।
अझ आउने क्रममा छन्, 10-15 वटा आउने क्रममा छन् र अझै छ। म अन्तिममा थोरै कएकवटा गीत राख्न चाहन्छु।
हजुर,
हस्। शिवरात्रि मेला साई गई म पन आया, शिवरात्रि मेला भेट भएका बेला अङ्गालो हाली हाल्छु, भेट भएका बेला। क्यारु धुपले बालु भन्या सल्किँदैन, क्यारु धुपले तमरातै रूपले म पन बिगडी गया, तमरातै रूपले। हजुर,
जति सुने यहाँलाई सुनिराख्नु मन लाग्दो रहेछ।
धन्यवाद धन्यवाद।
अब अझै हामीसँग 1 मिनट जति बाँकी होला होइन, फेरि एउटा सुनिदिउँ।
हुन्छ हुन्छ। मैले थुप्रै आदरणीय सर्जकहरूलाई सम्झँदै एउटा फेरि राख्छु।
हजुर,
हुन्छ। पानी खाउँ कि कुवा सेतीमा बालुवा बग्दो, पानी खाउँ कि कुवा, को हौ रङ्गी सुवा जुन भन्दा उज्याली रहेछौ, को हौ रङ्गी सुवा, को हौ रङ्गी सुवा जुन भन्दा उज्याली रहेछौ, को हौ रङ्गी सुवा।
हस्, धेरै धेरै धन्यवाद। अलिकति छिटो चाहिँ कार्यक्रम सुरु गर्न पाएको भए अझ हामीले दुई चारवटा गीत बेसी सुन्न पाउँथ्यौँ कि जस्तो महसुस भयो।
धेरै धन्यवाद। मैले अघि पनि भनिसकेँ, मैले गीत सङ्गीत त फेरि हजुरलाई म पछि पनि सुनाउने छु होइन। आज चाहिँ एउटा आफ्नो सङ्घर्षदेखि सबै कुराकानी, एउटा देउडालाई पनि यति धेरै माया गर्नुभयो, एउटा एभिन्युज खबर परिवारलाई विशेष र हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
अवश्य।
र देउडा गीत सङ्गीतलाई अझै माया गरिदिनु होला, सबैजनाले बुझ्ने प्रयास पनि गरिदिनु होला, किनभने देउडा गीत सङ्गीतमा त्यो किसिमको एउटा भाव छ र अन्य हामीले पनि लोकगीत सङ्गीतलाई माया गरिरहेकै छु, हजुरहरूले पनि माया गरिदिनु होला। र जति पनि देउडा गीत सङ्गीतलाई माया गर्नुहुन्छ यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। आगामी मेरो साङ्गीतिक यात्रामा यहाँहरूको साथ, सपोर्ट र आशीर्वाद रहिरहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
अर्को बसाइमा हामी देउडा भाकाको अझ विशेष गरी भाकालाई कसरी चाहिँ क्रिएट गरिन्छ, सिर्जना गरिन्छ लगायतका विषयमा फेरि कुराकानी गर्छौँ।
हजुर एकदम
अझ धेरै गीत सुन्ने मौका पाइयोस्, अझै चर्चा कमाउनका लागि यहाँ सफल हुनुहोला। शुभकामना, विशेष धन्यवाद समय र संवादका लागि।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद हजुर।
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले देउडा गायक सुनिल नेपालीलाई सुन्यौं र उहाँको सङ्घर्षका कथा सुन्यौं र अबका योजनाका बारेमा उहाँसँग हामीले भलाकुसारी गर्यौं। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।